सम्पूर्णमा हार्दिक नमस्कार, साहित्यिक अभिवादन। साधना साहित्य मञ्चको कार्यक्रम चिनारीको आज एउटा नवीनतम श्रृङ्खलामा उपस्थित भएका छौँ। आज कार्यक्रम चिनारीको आठौँ श्रृङ्खलामा तपाईँहरू समक्ष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज एकदमै पृथक कार्यक्रम हुनेछ। आजको बसाइ एकदमै पृथक, रोमाञ्चक, साथै साहित्यिक भलाकुसारी एउटा फरक किसिमको हुनेछ। यस अर्थमा पनि आजको कार्यक्रमलाई पृथक भन्न म रुचाउँछु। साधना साहित्य मञ्चको प्रस्तुति कार्यक्रम चिनारी सदा जस्तै आज पनि शुक्रबार बेलुकी 9 बजे पछि अलिकति ढिला उपस्थित भएका छौँ। आज केही प्राविधिक समस्याहरू, केही आफ्नै समस्याहरूले गर्दाखेरि समय अलिकति ढिलो हुन गएकोमा यहाँहरूप्रति क्षमा माग्दै आगामी दिनमा समयको ख्याल गर्ने वाचा गर्दै आजको कार्यक्रमलाई दैलो गर्न चाहन्छु। आजको कार्यक्रममा ब्यानरमा उल्लेख गरे अनुसार अलिकति फरक किसिमले प्रस्तुत हुने जमर्को गरेका छौँ। आजको कार्यक्रममा एकजना अतिथि, दुईजना हुनुहुन्छ अतिथि त, यस मध्येमा पनि खास गरी अतिथि हाम्रो एकजना हुनुहुन्छ र उहाँका रचनालाई न्याय दिन, उहाँका रचनालाई मुखारबिन्दुबाट तपाईँहरू समक्ष पुर्याउनको लागि एकजना स्रष्टा उपस्थित हुनुभएको छ। यस अर्थमा पनि आज दुईजना हुनुहुन्छ, दुईजना अतिथि हुनुहुन्छ। हाम्रो विशेष अतिथिमा हुनुहुन्छ अर्जुन कुमार न्यौपाने, जो उहाँको घर भोजपुर गोगने रहेको छ। पिता स्वर्गीय मधुसूदन न्यौपाने र माता सरस्वती न्यौपानेका सुपुत्र अर्जुन कुमार न्यौपानेज्यू हाम्रो साथमा उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँको रचनाहरू जति छन् आज हामीले प्रस्तुत गर्छौँ। हामी उहाँको मुखारबिन्दुबाट भन्दा पनि उहाँले साथमा ल्याउनु भएको छ, अनुरोध गरेर आउनुभएको छ। जानुका न्यौपाने साधना साहित्य मञ्चकी कार्यक्रम सञ्चालिका हुनुहुन्छ, जानुका न्यौपानेज्यू आउनुभएको छ। जानुकाज्यू, हजुरलाई पनि स्वागत छ, नमस्ते। पक्कै पनि आजको कार्यक्रम एकदमै विशेष रहनेछ। सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ साधना साहित्य मञ्चको कार्यक्रम चिनारीमा। सबैले यस कार्यक्रमलाई सेयर गरेर भव्य साथ दिनुहुनेछ र कार्यक्रम अन्त्यसम्म सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ आजको कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। अर्जुन सर, हार्दिक स्वागत छ हजुरलाई पुनः।
हजुर, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ र यो कार्यक्रम सफलताको लागि पनि म हार्दिक कामना गर्दछु। जानुकाजीलाई पनि स्वागत गर्दछु। जय होस्।
नमस्कार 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 आदरणीय दाजु यहाँका अवसर आज मिलाइदिनु भएको छ। कार्यक्रम सञ्चालक हाम्रा संस्थापक अध्यक्ष पनि हार्दिक आभार प्रकट गर्दछु।
अवश्य पनि दुवै स्रष्टालाई हार्दिक नमन अनि स्वागत गर्न चाहन्छु साधना साहित्य मञ्चको कार्यक्रम चिनारीमा।
हाम्रो
साधना साहित्य मञ्चको कार्यक्रम चिनारी हामीले स्रष्टाको परिचय जसरी खुल्छ त्यसरी नै परिचय खुलाउने प्रयास गर्छौँ। यस अर्थमा पनि स्रष्टाको परिचय रचनात्मक नै हुने गर्छ। रचनात्मक रूपले नै अगाडि रचना गरिरहेका हुनाले पनि साहित्यिक माहौल बनेको हो। यस अर्थमा पनि आज यस कार्यक्रममा उपस्थित हुने स्रष्टाहरूले केही न केही विधामा कलम चलाइरहनु भएको हुन्छ। आजका स्रष्टाले पनि धेरै विधामा कलम चलाउनु भएको छ। उहाँको जीवनी केही कुराहरू त हामीले जान्ने नै छौँ। अब चाहिँ दाजु, हजुरको अनुमति भए अनुसार, अनुमति भयो भने सुरुमा एउटा रचना सुन्छौँ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ।
हजुर हजुर,
अनुमति दिनु
एकदम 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 ठिक छ, ठिक छ, हुन्छ, स्वागत छ, हुन्छ, सुरु गरौँ।
हवस्। जानुकाज्यू, एउटा रचना सुनौ पहिले।
हुन्छ, यस कार्यक्रममा भएका सम्पूर्ण संस्था सर्जकप्रति हार्दिक नमन प्रकट गर्दछु। आज मैले आदरणीय दाजु अर्जुन कुमार न्यौपानेज्यूका रचनाहरू लिएर आएको छु र सर्वप्रथम म सादुल्ला विकृति रहेको कविता लागे पराधीनमा भन्ने कविता यहाँ प्रस्तुत गर्दैछु। मेरो आवाज कस्तो? हजुर, अब
आवाज अलिकति इको जस्तो महसुस भए तापनि राम्रै छ, वाचन गर्न सक्नुहुन्छ।
हस्। लागे परा जन्माए, अलिकति इको आयो।
अलिकति गाह्रो भयो, एकपटक के गरौँ, हजुर पुनः जोडिनुहोस् है, मैले अनुरोध गरेँ। उहाँको आवाजमा अलिकति समस्या देखियो दाजु, आउनुहुन्छ, एकैछिनमा आउनुहुन्छ। अनि
ओके, ठिक छ,
आराम हुनुहुन्छ दाजु है? कस्तो छ हालखबर, के छ?
एकदम ठिक छौँ, ठिक छौँ, ठिक छौँ। आज दिउँसो एकछिन 2-3 घन्टा जस्तो रेस्ट पनि गरेँ, म सुतेँ, निद आएन नै। ठिक छ, म कुशल छु, हामी सपरिवार कुशल छौँ।
अनि
अब त्यही हो, लकडाउनको असर सबैतिर परेको छ, सङ्क्रमण पनि बढेको छ।
हो त,
आज 33 जनाको दुःखद निधन भएको समाचार मैले आधा घन्टा अगाडि, 1 घन्टा अगाडि सुनेको थिएँ। ती सम्पूर्ण दाजुभाइहरू जो स्वर्गारोहण हुनुभयो, निधन हुनुभयो, उहाँहरूप्रति म के भन्ने, अब एकदमै त्यो दुःख व्यक्त गर्दछु।
भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ हामी।
भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्नु पर्यो। अब अरू बाँचेका जो छौँ हामी आफै सचेत हुनु पर्यो। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्डहरू हामीले अपनाउनु पर्यो। त्यति हिँडडुल गर्नु भएन। मान्छे लकडाउन हेर्ने भनेर पनि हिँड्नुहुन्छ, यो साह्रै नराम्रो समस्या हो। ल जानुकाजी आउनुभयो,
आउनुभयो पक्कै पनि। अहिले आवाज कस्तो हुने हो?
आयो अहिले?
अहिले ठिक छ, ठिक छ।
आइरहेको छ, अहिले ठिक देखिरहेको छ, ठिकै छ। जे होस्, कोरोना पुनः दोस्रो लहर एकदमै व्याप्त, यो त एकदमै छिटो, पहिलो लहरभन्दा दोस्रो लहरले एकदमै प्रभाव बढी छिटो पार्ने जस्तो देखिरहेको छ।
हो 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 हो
लकडाउन गरिरहेको छ सरकारले, सरकारले गरेको निर्णयलाई चाहिँ हामी जनताले पूर्ण पालना गर्नुपर्छ।
हो
यसमा पनि तपाईँ हामी सचेत रहनु जरुरी छ।
हो हो हो।
जानुकाजी सुन्दै हुनुहुन्छ कि कस्तो छ हजुरको?
आयो।
सुन्दैछौँ हामी, राम्रो सुन्दैछौँ। हजुरलाई अप्ठ्यारो भएको छ भने भन्नु।
सुन्दैछौँ। ल एकचोटि सुरु गरौँ त।
अहिले कस्तो सुनिँदैछ सर?
ठिक छ, ठिक, अहिले ठिक छ।
हस्, म वाचनतर्फै लाग्छु उसो भए।
ओके, राम्रो।
हवस्।
लागे पराधाममा साधुल विक्रीडित छन्द।
हजुर।
जन्माए कति पुत्र रत्न अनिति हुर्काउँदै काखमा, माया मोह गरे हजार मनका आस्वादिला दाखमा। गौरी झैँ दुहिता थिए तर सबै लाखा र पाखा भए, के हेर्थे तिनले म वृद्ध बनिए आँखा बिराना भए। कोही पढ्न भनी बिलायत पुगे त्यतै बने लाहुरे, कोही काम भनेर भारत पसे त्यतै बने दाउरे। कोही छन् अनलोल सम्पत्ति हुने छोरी बुहारीहरू, हेर्दैनन् लडिका बने सडकमा हे दैव भन् के गरौँ। हेर्दैनन् लडिका बने सडकमा हे दैव भन् के गरौँ। उठ्नै सक्दिन आजदेखि थलिए पेटी सिरानी भयो, डस्ना कम्मल जे भनु सडक यो प्यारो कहानी भयो। आफ्नाले त मुमा भनेर कहिल्यै चासो दिएनन् अब, के गर्थे परका सुसार अहिले होला भन्छन् सब। के गर्थे परका सुसार अहिले होला भन्छन् सब।
आमाका प्रतिको सुकर्म सुतले बिर्सी बने बैगुनी, हजारौं घटिया कपुत जनको साँच्ची स्वयं मै हुनी। हाँगामा जति फुल छन् र फल छन्, केती बिना बोट छन्, अन्तै छन् फल फुल मस्त मनका दुखाध्यका चोट छन्।
आहा,
ठिक छ।
छोडी मूल कुलो तथा नहरमा पानी अचाएपछि, लागे रोग निदान हुन्छ र कहाँ लाजै पचाएपछि।
वाह,
जे होस् आशिक दिन्छु अब्बल रही उत्तीर्ण हुन् काममा, प्यारा पुत्र तथा वरिष्ठ तनया लागे पराधाममा। प्यारा पुत्र तथा वरिष्ठ तनया लागे पराधाममा। धन्यवाद।
आहा,
ठिक छ, ठिक छ, ठिक छ, राम्रो, धेरै राम्रो जानु।
अत्यन्तै अत्यन्तै मिठो सुमधुर आवाज भर्नुभयो। हजुरको कवितामा न्याय आवाजले त भर्नुभयो, तर शब्दमा कतै अशुद्ध त गर्नु भएन नि उहाँले।
हो हो होइन, हो त, म एकदमै खुसी छु साँच्चै नै। यी शब्दहरू अब त्यति उत्कृष्ट नहोलान्, यद्यपि त्यहाँ भाव सघन छ, अहिलेको यो वर्तमान परिस्थितिलाई समेटिएको छ। धेरै छोराछोरीहरू कहाँ कहाँ पुग्नुहुन्छ, टाढा टाढा पुग्नुहुन्छ, कतिपयको ज्यादै नराम्रो अवस्था छ माता पिताहरूको, कोही वृद्धाश्रममा हुनुहुन्छ, कोही बाटैमा लड्नु भएको छ। यिनै मार्मिक भावहरूलाई समेटेको थिएँ मैले। जानुकाजीलाई धन्यवाद, साह्रै मिठो भयो।
हस् दाजु, आभार प्रकट गरेँ यहाँलाई।
एकदमै धन्यवाद, कवितालाई न्याय दिनुभएको छ। अनि यो कविता एकदमै मार्मिक लेख्नु भएछ। अब अन्य कविता त सुन्न बाँकी नै छ, कविता एकदमै राम्रो लेख्नु भएको छ, धेरै कुरा समेट्नु भएको छ। कहिले रचना गर्नुभएको थियो? भर्खर नयाँ नै हो कि अलि पहिले केही समय पहिले लेख्नु भएको थियो कि कस्तो अवस्थामा हुनुहुन्छ?
होइन होइन, यस्तो हुन्छ असन्तुष्ट जलनजी, मैले कुनै पनि चित्रहरू देखेँ भने त्यो चित्रको वरिपरि म घुम्छु। म यो चित्र मैले यस्तै फेसबुकका कुनै मित्र महानुभावहरूले पोस्ट गर्नुभएको थियो, देखेँ मैले, उहाँको नाम चाहिँ बिर्सेँ मैले। अनि त्यो चित्रमा एकछिन म घोत्लिँदा घोत्लिँदै मैले अब नेपाल पुरै हेरेँ, विश्व पनि भ्रमण गरेँ, यो मानसिक रूपमै नि आफैले यसो विचार गरेँ, व्यवहारहरू धेरै यस्ता मैले देखिराखेको, सुनिराखेको, पढिराखेको हुनाले ल ठिक छ, यो मार्मिक छ, यो लेखौँ भन्ने भयो र यो कारुणिक भाव मैले यसमा फुराएको हुँ असन्तुष्टजी।
एकदमै शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, उसै पनि नेपाली विषय पढाउनु पनि हुन्छ होइन?
हो हो
नेपाली विषय पढाउँदै गर्दाखेरि पनि धेरै कुराहरू विद्यार्थीलाई सिकाउनु पर्ने हुन्छ।
हो
त्यसमा पनि अब आफू शब्दसँग खेल्नु पर्ने र ती शब्दहरू विद्यार्थीलाई सिकाउनु पर्ने, हजुरलाई चाहिँ त्यसमा पनि आफूमा कला जो छ लेखन धेरै सहज पनि हुन्छ होला शब्दहरू।
हो
यो जति कविताहरू छन्दमा लेख्नुमा छन्दमा लेख्दाखेरि चाहिँ शब्दहरू केलाउने व्यक्तिले चाहिँ राम्रो लेख्न सक्छ, यो चाहिँ कला हजुरमा देखियो।
हो हो हो, होइन त्यही हो नि। अब विद्यार्थी अब भाइ बहिनीहरूलाई त्यही त हो, अब निबन्ध लेखाउनु पर्छ, कहिलेकाहीँ कविताकै पनि अभ्यास गराउनु पर्छ, कथाहरू अब बुँदा दिएर लेखाउनु पर्छ। अब सानो कक्षा 8, 9, 10 पनि मैले पढाएको हो, 11, 12 यतापट्टि ब्याचलरमा पनि मैले पढाएको हुँ। त्यसले गर्दा अब धेरै कविहरूका, धेरै कथाकारज्यूहरूका, धेरै निबन्धकारज्यूहरूका, कसैका चाहिँ अब प्रजातन्त्रवादी भाव भएका, कसैका प्रगतिवादी भाव भएका, अब कसैका मानवतावादी, प्रकृतिवादी, यस्ता विभिन्न खालका पाठहरूसँग अब आफू चाहिँ नजिक भएको हुनाले, ती पाठहरूमा डुबेको हुनाले नै मलाई लाग्छ त्यसैको एउटा समग्र स्वरूप गरेर त्यसैको चाहिँ समष्टि भावहरू ममा आएको होला जस्तो लाग्छ। र सबभन्दा ठुलो कुरा त के हो भनेदेखि अब छन्दहरूको ज्ञान भयो, लय, गण, यति विश्रामहरूको ज्ञान भयो र शब्द भण्डार भयो भनेदेखि र अलिकति साधना, अलिकति तन्मयता, एकाग्रता भयो भने अवश्य पनि छन्द लेख्न सकिन्छ, छन्दमा कविताहरू लेख्न सकिन्छ।
साधना त अवश्य।
त्यति अप्ठ्यारो चाहिँ होइन, तर बानी नभएकालाई गाह्रो हुन्छ असन्तुष्टजी।
हस्, अवश्य। अब एउटा फेरि हजुरको अनुमति भए अर्को कविता सुन्छौँ।
एकदम ठिक छ, हामी त्यसैका लागि तयार छौँ।
जानुकाजी।
हुन्छ, म उहाँको भुजङ्ग प्रयात छन्दमा रहेको एउटा मिठो कविता छ बिचरामा, सोही कविताको वाचन गर्दैछु।
हुन्छ, हवस्।
दाजु अनुमति।
हस्,
बिचरामा छन्द भुजङ्ग प्रयात। थिए शिष्ट जाति मलाई कुटायो, थिए शिष्ट जाति मलाई कुटायो, भने दुष्ट घाती असाध्यै कुटायो। जुटे अर्चना गर नमानेर देवी, जुटे अर्चना गर नमानेर देवी, भई चण्डिका रक्तधारा छुटायो। बिना काम थापे र रित्तो र खोजे, बिना काम थापे र रत्तो र खोजे, फकाएर गुन्डा मलाई लुटायो। म ठान्थे तिमी हौ शशि पुष्प तारा, म ठान्थे तिमी हौ शशि पुष्प तारा, मने वज्र यो माथा मेरो फुटायो। लिएका थियौ यज्ञमा सात फेरा, लिएका थियौ यज्ञमा सात फेरा, थियो लग्नको दिव्य नाता टुटायो। म संयोगको सूत्र देख्थे हियामा, म संयोगको सूत्र देख्थे हियामा, वियोगी सयो तृष्णा काँडा खुटायो। मलाई छिर मुल्दा बनी प्रश्न गर्छु, मलाई छिर मुल्दा बनी प्रश्न गर्छु, कहाँबाट यो शक्ति, कहाँबाट यो शक्ति धेरै जुटायो, कहाँबाट यो शक्ति धेरै जुटायो। धन्यवाद, साह्रै मिठो रचना थियो।
ठिकै छ।
धन्यवाद हजुरलाई पनि, आवाज भर्नुभयो।
अब त्यति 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 उत्कृष्ट चाहिँ होइन, अब त्यही पनि अलिकति यो विप्रलम्ब रसमा, विप्रलम्ब भन्ने पनि हुन्छ एउटा साहित्यमा विधा, त्यो विप्रलम्ब रसमा लेखिएको ठिकै छ, त्यति छी भन्ने खालको चाहिँ छैन। के भएर असन्तुष्टजीको पिक्चरमा अलिकति अहिले आयो फेरि क्लियर भयो। मैले अलिकति एउटा कुरा भनिहाल्छु यहाँ, मैले यसरी यो कविताहरू लेख्नु र अहिले दुई चारजना महानुभावहरूको आँखामा गोगने पर्नुका पछाडि मेरा आदरणीय 10जना जति गुरु हुनुहुन्छ, ती 10जना गुरुहरूलाई मैले ढोग्नुपर्छ, नमन गर्नुपर्छ। सबभन्दा पहिला मेरा गुरु जयदेव अधिकारी हुनुहुन्थ्यो। उही पहाडमै हुँदाखेरि जयदेव अधिकारीज्यूले हाम्रो त्यहीँ स्थानीय गाउँमा भएको विद्यालयमा करिब करिब 30-31 वर्षसम्म पढाउनु भयो। उहाँ आफै प्रधानाध्यापक भएर, प्रधानाचार्य भएर। एक दिन एउटा घटना के घट्यो भने, अब केटाकेटीमा अब अलिकति चञ्चलता बढी हुन्छ हाम्रो, केही कुराहरू जानिँदैन, खान पाए पुग्छ, लाउन पाए पुग्छ, भोक लागेदेखि अब खान पाए पुग्यो, अनि अरू कुराहरू खास केही पनि जानिँदैन। म विद्यालय नगइकन एक दिन साथीहरूसित गाई चराउन अलि मासतिर लेकतिर गएको थिएँ। अनि यो केटो किन आएन, यो त गाउँभरिकै अलिकति पढ्ने केटो हो, सधैँ प्रथम हुने, के भएछ यसलाई भनेर गुरुले त्यहाँ काम गर्ने सहयोगी कर्मचारीहरूलाई होइन कि स्वयं आफै खोज्न हिँड्नु भएछ। खोज्न हिँड्दाखेरि उहाँले थाहा पाउनुभयो, पक्कै यो गाई चराउन गयो भन्ने सोचेर मास्तिरै आउनुभयो। अनि उहाँसँग मेरो भेट भयो, पछाडि दुइटै हात बाँध्नु भएको थियो, मुसु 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 हाँस्दै आउनुभयो। अनि त्यस पछाडि मलाई ए गुरु त हाँस्दै आउनुभयो भनेपछि म त्यति अब डराउने कुरा पनि भएन। गुरुले मलाई च्याप्पै समाउनु भएर बाँसको सिर्कनो जो पछाडि उहाँले लुकाएर राख्नु भएको थियो त्यसले मलाई एकचोटि खुट्टामा, अर्कोचोटि अर्को खुट्टामा, अनि माथि हातका दुइटै नारीमा त्यो चाहिँ सुम्ला बस्ने गरी उहाँले हिर्काइदिनु भयो। बाँसको सिर्कनो त अलिकति लुलो त्यो रबरको डोरी जस्तो हुन्छ।
हो।
अनि छरछरी मेरा रगत आएका थिए। रगत आइसकेपछि म रुँदै रुँदै घर गएँ। घर गइसकेपछि बुबाले त अब त्यस्तो अवस्था देखेपछि अलिकति दया गर्नु होला भन्ने जुन मैले एउटा ढाडस पाउँछु उहाँबाट भन्ने सोचेको थिएँ, बुवाले उल्टै कुट्नु भयो क्या मलाई। र अनि त्यति बेला त मलाई रिस पनि उठेको थियो, गुरुदेखि पनि पिताश्रीदेखि पनि त्यस्तै रिस उठेको थियो। तर उहाँहरूले जे गर्नुभयो त्यो मलाई चाहिँ अब एउटा बाटो देखाउनकै लागि यस्ता गल्तीहरू नगर, नियमित रूपमा विद्यालय जानुपर्छ, पछि ठुलो भएर कलेजमा पनि त्यसै गरी नियमित जानुपर्छ। एकछिन छुट्यो, 5 मिनट छुट्यो भने 5 अङ्कको 5 नम्बरको चाहिँ अङ्कबाट हामी पछाडि पर्नुपर्ने रहेछ भन्ने ज्ञान अहिले मैले प्राप्त गरेँ। हुन त अहिले होइन, अलिक पछि योभन्दा धेरै वर्ष अगाडि ज्ञान प्राप्त गरेको थिएँ। अत पिताजी जो मेरा घरका पिताजीलाई पनि म नमन गर्छु।
त्यसैको फल।
उहाँ स्वर्गवास भइसक्नुभयो, 2043मै उहाँ स्वर्गवास हुनुभयो कार्तिक 11 गतेका दिन। त्यस पछाडि जयदेव अधिकारीज्यूको पनि निधन भइसकेको छ र बाँकी मेरा जीवित 9 जना आदरणीय पूजनीय गुरु हुनुहुन्छ, जसले मलाई, जो महानुभावले मलाई विभिन्न समयमा यही यो फेसबुकका माध्यमबाट, प्रतिभा निकुञ्जका माध्यमबाट, छन्द चौतारीका माध्यमबाट, पर्सनल्ली अब आफै फोन गरेर पनि प्रत्यक्ष रूपमा विभिन्न सल्लाहहरू दिनुभएको छ। उहाँहरू जीवित हुनुहुन्छ। एकजना केदार न्यौपाने हुनुहुन्छ, बानेश्वरका क्याम्पस चिफ, दैवज्ञराज न्यौपानेका भाइ हुनुहुन्छ। दैवज्ञराज न्यौपाने मेरो 1 नम्बर गुरु हो। जयदेव पछाडि पहिलो पिताजी हुनुभयो, जयदेव अधिकारीजी हुनुभयो, त्यस पछाडि दैवज्ञराज न्यौपानेजी हुनुभयो। उहाँको स्वर्गवास भयो 2067 साल पुस 2 गते उहाँको पनि निधन भयो। उहाँबाट म धेरै प्रेरित छु। त्यस पछाडि केदार न्यौपानेजी उहाँकै आफ्नै माइलो भाइ हुनुहुन्छ, उहाँबाट म प्रेरित छु। र अब अहिले चाहिँ कोषराज न्यौपाने भन्ने हुनुहुन्छ हाम्रो आदरणीय दाजु, उहाँलाई पनि म नमन गर्छु। प्रहलाद पोखरेलजी हुनुहुन्छ, मुकुन्द शर्मा हुनुहुन्छ, बुढानीलकण्ठमा बस्नुहुन्छ।
सबैलाई एकमुष्ट नमन गरौँ,
म सबैलाई एकमुष्ट नमन गर्दछु।
एकदम नमन छ।
मुकुन्द शरण उपाध्याय हुनुहुन्छ, मुकुन्द शरण उपाध्याय हुनुहुन्छ, एकदमै विद्वान हुनुहुन्छ उहाँ। त्यस पछाडि रमेश खकुरेलजी हुनुहुन्छ, उहाँ त आधुनिक आशु कवि नै हुनुहुन्छ, उहाँलाई पनि म यसै गरी नमन गर्छु। वासुदेव पाण्डेय भन्ने हुनुहुन्छ बैतडीतिर, अहिले सुर्खेतमा पढाउनुहुन्छ उहाँ, मभन्दा धेरै कनिष्ठ, उमेरमा धेरै कान्छो, तर भाषा साह्रै मिठो छ उहाँको। होम सुवेदीज्यू हुनुहुन्छ झापामा, उहाँलाई पनि म नमन गर्छु। र अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले प्रेरणा पाएको छु। यी सबै गुरु हुन्, यो संसारै सबै गुरु
हजुरले नाम लिएका सबै जसोको नाम मैले सुनेको छु। एकदमै प्रखर व्यक्तित्व हुनुहुन्छ, नेपाली भाषा साहित्यको क्षेत्रमा एकदमै उल्लेखनीय योगदान दिनुभएको छ।
हो।
सबैप्रति साधना साहित्य मञ्चको तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छौँ।
हो हो,
अब चाहिँ यति बेला एउटा पुनः रचना सुन्छौँ हामी।
हजुर
यति बेला हेर्दै हुनुहुन्छ साधना साहित्य मञ्चको कार्यक्रम चिनारी, चिनारीको आठौँ श्रृङ्खलामा छौँ।
हजुर, हस्
आठौँ श्रृङ्खलामा आज हाम्रो अतिथि स्रष्टा हुनुहुन्छ अर्जुन कुमार न्यौपानेज्यू हुनुहुन्छ। त्यसै गरी उहाँका रचनाहरू वाचन गरिरहनु भएको छ जानुका न्यौपानेज्यूले। दुवैजना स्रष्टालाई हार्दिक नमन गर्दै पुनः एउटा रचना सुनाउन हुन अनुरोध गर्न चाहन्छु।
हस्, जय होस्।
हस्।
हुन्छ जगन सर, अब मैले यतिखेर दाजुको सादुलो विकृत छन्दमा रहेकै रचना लिएर आएको छु। के काम यो देहाको अत्यन्तै मिठो रचना छ यो। दिपा भट्टराईज्यूले अगाडि वाचन गरिसक्नु भएको छ यो रचना, मलाई साह्रै मन परेको।
शीर्षक नै एकदमै सुन्दै सुन्दै सुन्दर लाग्ने खालको के काम यो देखाएको है।
हजुर
बाँकी रचना सुन्नु।
मलाई पनि मिठो लाग्यो।
हुन्छ, म रचनातिरै लाग्छ।
हजुर।
बोहो तार दुना नबन्छ टपरी, के काम भो पातको, मात्रै लुट्न र कुट्न माहिर भए, के काम यी हातको। को दिन्थ्यो र महत्व युद्ध नभए, जम्बो कुरुक्षेत्रको, देख्दैनन् मन चक्षुले सत भने, के काम यी नेत्रको। विक्रेता किन मूल्य राख्छ र उही, धार्नी तथा पाउको, लात्ती हान्न सदैव तत्पर रहे, के काम यी पाउको। के को वर्णन गर्दथे र मुनिले, दुर्योधनी मानको, गुप्ती बात अकार्थ सुन्न सूर्य, के काम यी कानको। के थेग्ला र तलो विशाल घरको, खाँबो बने बेतको, बिष्टा बीज भनेर चिन्न नसके, के काम यो चेतको। तारा दिव्य शशि र भास्कर बिना, के काम यो अक्षको, अट्दैनन् दिलमा कुनै नर भने, के काम यो वक्षको। बोली लरबर उग्र धर्म र बिना, अस्तित्व के मातको, डोरी सर्प भनेर आती नपुगे, के काम यो आँतको। मासी मासु सिरार कोसन भए, औचित्य के हाडको, भारी बोक्न पछाडि सर्दछ भने, के काम यो ढाडको। अन्तिम श्लोकमा छु म।
क्या बात।
देउता भक्ति र चैत्य मन्दिर बिना, गाम्भीर्य के भक्तको, कोलेस्ट्रोल बढी सताउँछ भने, के काम यो रक्तको। दैलो झ्याल धुरी विहीन छ भने, शोभा गयो गेहको, मेरो देश म भित्र चस्स नदुखे, के काम यो देहको। मेरो देश म भित्र चस्स नदुखे, के काम यो देहको। अत्यन्तै अत्यन्तै मिठो दाजुप्रति हार्दिक हार्दिक आभार। यति मिठो रचना मलाई वाचन गर्ने योग्य सम्झिनु भयो, यहाँलाई पुनः पनि हार्दिक हार्दिक आभार प्रकट गर्दछु दाजु।
कति मिठो लेख्नु भएको, हरेक हरेक पङ्क्ति पङ्क्तिमा चाहिँ दिल चसक्क पार्ने खालको भाव छ यो रचनामा चाहिँ।
ठिक। हो हो हो, हाम्रा मानव अङ्गहरू।
हरेक पङ्क्ति पङ्क्तिको कुनै पनि पङ्क्तिमा अलिकति यो चाहिँ अर्कोलाई सपोर्ट गर्नको लागि बनाइएको हो भन्ने खालको छैन, सबै उत्तिकै उत्कृष्ट रहेछन् यो कवितामा चाहिँ।
हो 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 हो, साँच्चै छ, साँच्चै।
हार्दिक नमन हजुरलाई, एकदमै आफ्नो शरीरका अङ्गहरूको एउटा त्यसमा पनि काम गर्नुपर्छ भन्ने ऊर्जा भरेको, यो अङ्गको वर्णन होइन कि ऊर्जा भरेको कि यो अङ्गले काम गर्नुपर्छ।
हजुर, ठिक छ। हो,
हामी मानव हौँ, हामी मानव भइसकेपछि हामी मानव भएर मर्नु, जिउने मर्ने होइन, जिउनको लागि जिउनुमा पनि केही गर्नुपर्छ भन्ने खालको जो हुन्छ नि एउटा ऊर्जा हुन्छ, त्यो भन्नुभएको छ।
अङ्गले काम गर्नु। हो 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 हो, होइन होइन, ठिक छ।
हार्दिक आभार व्यक्त यस्तो रचनाले चाहिँ
आफू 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 बाँचेकै अवस्थामा यो त हाम्रो भौतिक शरीर यो पञ्चमहाभूतले बनेको छ, आकाश जल तेज वायु पृथ्वीले, यो त मरेर जाने हो, यो सिद्धिन्छ। त्यसो हुनाले हामीले प्राप्त गरेको भौतिक जुन शरीर छ यसमा जुन जुन अङ्गहरू छन् यिनै अङ्गहरूलाई परिचालन गर्न सक्यौँ हामीले भने आफू मरेर गए पनि एउटा अविदित यात्रा गर्न सकिन्छ, पछिसम्म पनि केही महानुभावहरूले हामीलाई सम्झन सक्नुहुन्छ कि भन्ने अर्थमा हो। र समाज र राष्ट्रको क्षेत्रको सबैतिरको उन्नतिका लागि पनि हाम्रा अङ्गहरू, शारीरिक अवयवहरू चलिरहनुपर्छ। यसरी चलाइरहियो भने मात्रै, चलाउँदाखेरि पनि नराम्रो काममा होइन, कसैलाई कुट्न होइन, लेख्नका लागि हाम्रा हात बनेका हुन्, सुन्नका लागि राम्रो सुन्नका लागि कान बनेका हुन्। हुन त नराम्रो पनि देख्छौँ, नराम्रो पनि सुन्छौँ, यी राम्रा कुराहरूलाई ग्रहण गर्ने र नराम्रा कुराहरूलाई चाहिँ हामीले परित्याग गर्ने, उत्सर्जन गर्ने बानी बसाल्यौँ भने पक्कै पनि हामी सबै मानिसहरूको जीवन धन्य हुन्छ भन्ने अर्थमा यो कविता लेखिएको। अर्थ त जसरी लाए पनि हुन्छ, यद्यपि मानव शरीरलाई मानव हितकै निमित्त हामीले उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, प्रयुक्त गर्नुपर्छ भन्ने अर्थमा मैले लेखेको हो।
एकदमै सुन्दर लेख्नु भएको छ, सुन्न पाइयो, खुसी लाग्यो। धेरैजनाले वाहवाही गर्नुभएको छ, धेरैजनाले हेरिराख्नु भएको पनि छ। सबैप्रति हार्दिक नमन गर्न चाहन्छौँ। कार्यक्रमलाई सेयर गरिदिनु होला, अन्तिमसम्म हेर्नु होला।
म पनि सबै दर्शक महानुभावहरूमा हार्दिक नमन गर्दछु र उहाँहरूका कविताहरू छन् भने म पनि सुन्छु, यसै गरी प्रत्यक्ष रूपमा होइन कमेन्ट पनि गर्छु, लाइक पनि गर्छु। ठिक छ, म सबै दर्शकहरूलाई, श्रोताहरूलाई नमन गर्छु।
अनि हजुरले कविताका अलावा अन्य कुन कुन विधामा कलम चलाउनु भएको छ?
यस्तो हुन्छ, साहित्यमा प्रवेश गरिसकेपछि र त्यसमा अलिकति ध्यान दिन थालेपछि मान्छेले सबै विधालाई नै पक्रिने प्रयास गर्नुहुन्छ। कसैले गर्नुहुन्न, एउटै विधामा लागेर माथिल्लो चुलीमा होइन माथि पुग्ने, आकाशको चुलीमा, सगरमाथाको चुलीमा पुग्ने प्रयास गर्नुहुन्छ।
हो।
जस्तो लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको लक्ष्मी निबन्ध सङ्ग्रह छ, त्यो लक्ष्मी निबन्ध सङ्ग्रहमा एउटा भलाद्मी निबन्ध छ। भलाद्मी निबन्धमा व्यङ्ग्य छ, बेजोड व्यङ्ग्य छ, तर त्यहाँ हास्य छैन। अनि हाम्रो भैरव अर्यालजीले पढ्नुभयो त्यो भलाद्मी भन्ने निबन्ध। पढिसकेपछि उहाँले के विचार गर्नुभयो भने यो भलाद्मी निबन्धमा व्यङ्ग्य त छँदैछ, यो व्यङ्ग्य भएको निबन्धमा मैले हास्य मिसाएँ भने त अझ राम्रो हुन्छ भन्नुभयो र उहाँले हास्य व्यङ्ग्यको त्यो विधालाई समात्नुभयो। भनेको मतलब देवकोटाकै व्यङ्ग्यको प्रेरणाको कुलो काटेर व्यङ्ग्य पनि त्यसमा मिसाएर उहाँले हास्य व्यङ्ग्यकै 6-7वटा पुस्तकहरू लेख्नुभयो, निबन्ध सङ्ग्रहहरू निकाल्नुभयो 6-7वटा, र त्यसैबाट उहाँ चाहिँ एउटा शिखर पुरुष बन्न सफल हुनुभयो। एउटै विधामा निरन्तर लाग्यो भने चाहिँ साँच्चै ठुलो यश कमाउन सकिन्छ, त्यसमा उन्नति हुन्छ। धेरै विधामा हात हालियो भने चाहिँ अब सबै विधामा त्यत्तिकै अब सशक्त बनेर हामी प्रखर व्यक्तित्वका रूपमा उदाउँछौँ, देखा पर्छौँ भन्न पनि सकिँदैन। कोही कोही महानुभावहरू त हुनुहुन्छ। मैले चाहिँ अब अहिले आएर कविता विधामा नै बढी जोड दिएको छु। हुन त म गीतहरू लेख्छु, मेरा हजारवटा भन्दा बढी आधुनिक गीतहरू छन्, लोकगीतहरू पनि धेरै छन्, 500-600 जति नै लोकगीतहरू होलान्। त्यस पछाडि अब
कुनै गीत रेकर्ड गराउनु भएको छ?
विभिन्न महानुभावहरू जसले समाजमा एउटा चाहिँ ठुलो योगदान दिनुभएको छ, उहाँहरूका जीवनी पनि मैले 150-60वटा जति लेखेको छु। अनि हाम्रै देशका अथवा विश्वका मौसम सम्बन्धी भए, भूगोल सम्बन्धी भए, राजनीति सम्बन्धी भए, भूकम्प सम्बन्धी भए, यस्ता विभिन्न खालका आर्टिकलहरू, लेखहरू लेखेर पनि मैले नागरिक पत्रिकामा प्रकाशन गरेको छु। तर अब अहिले मलाई त्यतापट्टि ध्यान छैन, खालि यो कविताको मात्रै भूत सवार भएको छ। यद्यपि चाहने हो भने सबै विधामा लेख्न सकिन्छ। नाटक लेखेको छु, उपन्यास एउटा लेखेको छु, बनिता भन्ने खण्डकाव्य मैले 2050 साल भदौमा, भदौ 1-2 गते जस्तो लाग्छ त्यति बेला लेखेका थिएँ। एकै दिनमा मैले कति 1400 लहर हो कि 1600 लहर लेखेका थिएँ। बिहानदेखि बेलुकासम्म, सूर्योदयदेखि सूर्यास्तसम्म निराहार बसेर, शौचालय पनि नगइकन आफूलाई बडो दृढ बनाएर नै मैले त्यो बनिता खण्डकाव्य लोकछन्दमा लेखेका थिएँ। तर त्यो मैले पूर्ण गर्न सकिने विषयवस्तु अझ तन्किँदै गएको हुनाले त्यो यथावत रहेको छ। अब हेरौँ कहिले पुरा गर्छु। सबै विधामा चलाइन्छ, तर अहिले कवितामै म छन्दमै लागेको छु। मोटामोटी 100वटा छन्दमा चाहिँ कविता लेखिसकेर अनि म आफ्नो चाहिँ एउटा त्यो धारलाई स्थिर बनाउने प्रयासमा छु। मेरा 38वटा छन्दहरू पुगिसके। र अब छन्द तरङ्ग भन्ने देवी नेपालज्यूले लेख्नु भएको छ, त्यो किताब पनि मलाई प्राप्त भएको छ, त्यसैको पनि मैले सहयोग लिएको छु। धन्यवाद। ल
हजुरलाई सफलताको शुभकामना दिन चाहन्छु।
र यति बेला फेरि अर्को एउटा रचना सुनाउनको लागि जानुका म्यामलाई अनुरोध गरेँ।
धन्यवाद।
हजुरको अनुमति त छँदैछ।
छँदैछ।
हस्, मैले दाजुसँग अनुमति लिएँ। यो मेरो मुलुक छन्द नरकुटकमा रहेको छ।
नरकुटक बडा मिठो चल्ला।
यो कविता मैले नै वाचन गरेको, मिठो पनि छ, मैले नै वाचन गरेको छु। मैले नरकुटक छन्दमा यही मात्रै कविता हो वाचन गरेको। आज फेरि यहाँ अवसर मिल्यो, एकदमै खुसी लागेको छ।
नरकुटकमा धेरैका कविताहरू पनि छैनन्, नमुनाका रूपमा एक दुईवटा मात्रै छन्। यसैमा 5-6 श्लोक 10-12 श्लोक कविता मैले चाहिँ त्यति साह्रो देखेको छैन, होलान्। ठिक छ, अब वाचन गरौँ,
हुन्छ दाजु, म वाचनतर्फै लाग्छु। कविताको शीर्षक छ मेरो मुलुक। कतिको न्याय दिन सक्छु।
सकिन्छ।
मुलुक बेसयो अवनीमा जति छन् तिनमा, शीतकाँडा हेमको तिमिरमा चुलिने दिनमा, हिमगिरी आगले छिन घरी शिर राख्छ उभो, अनि पछि पग्ली हिम नदी जल बग्छ उँधो, अगाडि त छन् अरू हरित शैलानेका यहाँ, कुसुमित छन् सबै तरुलता मृदुदार जहाँ, उपवन छन् सयौं सरसिला राज झैँ जनता, वरपर फैलिँदै महकिने मृदु मानवता, कलरव गर्दछन् सलिल साथ यथेष्ट चरा, ध्वनिमय बन्छ यो हर घडी अविजय धरा, किसलय हुन्छ यो बिटप साथ हरार भरा, धनमय बन्द छन् चौर फाटर खेत गरा, दिलसित जोडिने विपुल कन्दर चन्दन छन्, विहसित हंसमा सृजन वेष्टित नन्दन छन्, जति पनि ज्योतिने अथक कर्मठ कर्षक छन्, अनि शिव शाम्भवी हरि र बुद्ध सुदर्शक छन्, झलमल देख्छु यो किरण पुञ्ज तथा रवि झैँ, मन मन सोच्छु यो अतुल सर्जक भार बिझै, सकरुण चम्किने जनक यो मुनिको छवि झैँ, किन किन लाग्छ यो मुलुक हो कि कुनै कवि झैँ, किन किन लाग्छ यो मुलुक हो कि कुनै कवि झैँ। हार्दिक आभार प्रकट गरेँ।
एकदमै किन किन लाग्छ कविकै मुलुक हो कि भन्ने लाग्छ है।
मिठो छ। गजब गजब।
ठ्याक्कै त्यो दोहोऱ्याउन सकिनँ मैले।
कुनै कवि
मैले चाहिँ यो मुलुकलाई नै कवि जस्तो देख्छु, रवि जस्तो देख्छु, भारवी जस्तो देख्छु।
आहा, हो
अनि देशको अब सघन राष्ट्र प्रेम छ यसमा। अब देशका चाहिँ अब भिर पाखा, खोला, नदी किनारहरू, हिमालदेखि लिएर मेची महाकाली सबै नै अलिकति भए पनि बिउझियोस् भन्ने भाव नै छ यसमा।
हो,
मिठो छ। जानुकाजीलाई म हार्दिक हार्दिक धन्यवाद दिन्छु, राम्रो न्याय गरेको छ, ठिक छ।
रचना जति लेखिन्छ, जस्तो रचना लेखिन्छ, त्यो रचनालाई चाहिँ अरू कसैले स्वर मिठो भरिदियो भने आफ्नो रचना आफैले सुन्दाखेरि अति मनपर्छ है।
हो
हजुरलाई त्यो हुँदै हुँदैन त्यस्तो?
हो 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 हो, त्यही त, मलाई अहिले त्यही अनुभूति भएको छ। हो, एकदमै ठुलो आनन्द
जस्तो हजुरले अब यो रचना पनि यही मान्नुहोस्, यी रचनाहरू पनि आफैले वाचन गर्दाखेरि आफ्नो शब्दहरू त मन त पर्ने स्वाभाविक नै भयो, तर जति सुन्दाखेरि आफूले वाचन गर्दाखेरि जति आफूलाई सन्तुष्टि मिल्छ त्योभन्दा अरू कसैले सुनायो भने कति सन्तुष्टि मिल्छ कि झन् यति मिठो आवाज।
हो हो हो, होइन, यो त कस्तो हो भने सम्पूर्ण श्रोताहरू पाठकहरूको तर्फबाट आफू प्रतिनिधि बनेर जानुकाजीले मलाई दिएको सम्मान हो नि त, असन्तुष्टजीले दिएको सम्मान हो, त्यसकारण पनि झनै प्रसन्नता हुँदो रहेछ। म एकदमै हर्षित छु। ठिक छ, धन्यवाद।
हजुरको मुखारबिन्दुबाट सुन्नु पर्दाखेरि कस्तो सुनियो होला? कुनै रचना छ अगाडि? एक श्लोक भए पनि।
ए होइन होइन, मेरो त अब त्यति साह्रो लय होइन, पहिले पहिले गाउँथेँ, यो अलिकति उमेर ढल्किँदै गइसकेपछि अलिकति पुग्दो रहेनछ क्या, अलिकति लयहरू पुग्दो रहन्छ। म आफ्नो गाउँदिनँ अहिले। मलाई संसारमै सबभन्दा मन परेको कविता, मैले अध्ययन गरेका किताबहरूमध्ये सबभन्दा मन परेको कविता छ लेखनाथ, कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको। उहाँप्रति म श्रद्धा भाव व्यक्त गर्छु। उहाँको तरुण तपस्वी, ऋतु विचार भयो, बुद्धि विनोद भयो, यी सबै किताबहरू मैले पढिसकेको छु। मैले पढ्नै पर्थ्यो डिग्रीमा एमए पढ्दाखेरि। मलाई चार लाइन साँच्चै मन परेका छन्।
हजुर
असाध्यै ध्वनिवादी कविता छ यो। सतहमा हेर्दाखेरि एक थोकको बयान गरिएको छ र त्यसको सारमा रूपमा एउटा छ भने सारमा चाहिँ अर्कै गहन अर्थ लुकेको छ। ध्वनिवादी कविता हो, व्यञ्जनवादी कविता हो। म पढ्छु।
हुन्छ, हस्।
शिखरिणी छन्दमा छ यो। त्यो चार लाइन कस्तो छ भने, तिया पन्जा छक्का मय तिन अवस्था बीच खडा, विकारै छ च्याखे भई डबल झर्ने अति कडा, म चौथो चौकामा बसी सकल मार्ने सुर गरी, जुवा खेल्छु बिर्सी अरू सब कुरा पञ्चक भरी, जुवा खेल्छु बिर्सी अरू सब कुरा पञ्चक भरी भनेर लेख्नु भएको छ। साधारणतया यो कवितामा मान्छेहरूले के बुझ्नुहुन्छ, पाठकहरूले के बुझ्नुहुन्छ, श्रोताहरूले के अनुमान गर्न सक्नुहुन्छ भने तिहार भनेको यमपञ्चक हो। यो बेलामा जुवा खेलिन्छ, लङ्गुर बुल्जा खेलिन्छ अथवा कुनै पनि एउटा चाहिँ खेलको आयोजना गरेर त्यहाँ पैसा लेनदेनको कुरा हुन्छ, यसरी चाहिँ मनाइन्छ भन्ने कुराहरू छ। तर यसमा त्यसो नभइकन अत्यन्तै ठुलो जीवन दर्शन छ। यो चार लाइन कविताभित्र जीवन दर्शन छ। तिया पन्जा छक्का भन्नुभएको छ उहाँले। तिया भनेको सत रज तम हो, तिया पन्जा भनेको आकाश जल तेज वायु पृथ्वी, यो पञ्चतत्व हो। अथवा हाम्रा चाहिँ पञ्चेन्द्रियहरू पनि छन् होइन, कर्मेन्द्रिय पाँचवटा छन्, 10वटा चाहिँ पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय पनि छन्। अनि पन्जा छक्का भन्नुहुन्छ उहाँले। छक्का दाउ भनेको चाहिँ काम क्रोध लोभ मोह मद मात्सर्य हो। तिया पन्जा छक्का यसरी अर्थ लगाइदिनु भएको छ। अनि तिया पन्जा छक्का मयतिन अवस्था बिच खडा, विकारै छ च्याखे भई डबल झर्ने अति कडा। हामी जहिले पनि जुवा खेलिरहेका हुन्छौँ, हाम्रो जीवनमा च्याखे थापिरहेका हुन्छौँ। हामीले सेयर किन्छौँ त्यो पनि बढ्छ नै होला भनेर हो, जग्गा किन्छौँ यो पनि अलिकति बढ्ला भनेर हो। हरेक कामलाई चाहिँ काम गर्दाखेरि हामीले च्याखे थापिरहेका हुन्छौँ, किनभने यो डबल होला, तेब्बर होला, चौबर होला, मैले भविष्यमा सुख पाउला भनेर। तर सबै त्यस्ता चाहिँ दाउहरू च्याखेहरू बल्झिन्छन् भन्ने छैन, कहिलेकाहीँ आफू सबै हार्न पनि सकिन्छ। त्यस्तो अवस्थाहरू हामीले देखेका पनि छौँ। अलिकति अर्काको लहैलैमा लाग्दाखेरि नबुझिकन आफ्नो चाहिँ अब सम्पत्ति जति छ त्योभन्दा पनि बढी हौसिएर यस्ता कामहरू गर्न थाल्यौँ भने अप्ठ्यारो अवस्थामा पनि हामी पुग्छौँ। मेरै नजिकैका आफन्त इष्टमित्रहरू पनि कति पुग्नु भएको छ त्यो एकदम दुर्दशाको हालतमा। मैले सम्झाउँदा सम्झाउँदै पनि कतिले मान्नु भएन। तर जे भए पनि हामी सबैले च्याखे थापिरहेका हुन्छौँ, डबल हुन्छ, मैले सुख पाउँछौँ भनेर भन्ने अर्थ उहाँले राख्नु भएको छ। अनि उहाँ आफूले चाहिँ के भन्नुभएको छ भने म चौथो चौकामा बसी सकल मार्ने सुर गरी भन्नुहुन्छ। त्यो चौथो चौका भनेको चाहिँ तुरीय अवस्था हो। तुरीय अवस्था भनेको कस्तो भने अब जन्मको पनि, जन्मिँदाखेरि पनि सुख छैन, मर्दाखेरि पनि दुःख छैन, द्वैत र अद्वैत भन्दा पनि माथि, द्वैत भन्दा पनि माथि अथवा अद्वैत अवस्थामा पुगेर ऋषिमुनि जस्तो भएर निष्प्रिय भावमा उहाँले के भन्न खोज्नु भएको छ भने म चाहिँ चौथो चौकामा बस्छु र चौथो चौकामा बसेर तिया पन्जा छक्का यी सबै दाउहरूलाई म मार्छु। म चाहिँ आफ्नो मनोभावले, आफ्नो चाहिँ मतलब साधनाले, आफ्नो मनोविज्ञानले म चाहिँ अब विरक्त भएर काम क्रोध लोभ मोहभन्दा माथि उठेर तुरीय अवस्थामा बसेर जिन्दगीलाई, जीवनलाई, मृत्युलाई, जन्मलाई एक रूपमा मैले हेरिराखेको छु भनेर भन्नुहुन्छ उहाँले। जीवन दर्शनको कुरा गर्नुभएको। त्यही हुनाले मलाई यो कविता मन परेको हो। सन्तुष्टजी।
आभारी छौँ, यो स्पष्ट पनि पारिदिनु भयो, एकदमै मिठो रहेछ। अनि त्योभन्दा त झन् महत्त्वपूर्ण कुरा त हजुरको आवाज पनि उत्तिकै मिठो रहेछ नि त, सुन्दाखेरि त मिठो लाग्यो,
ठिकै ठिकै हो, ठिकै होला। हजुर।
एकदमै राम्रो लाग्यो आवाज पनि। उमेर ढल्किँदै गयो भन्नुभयो भन्न त आफैले पनि उमेरमा त गीतै गाए भए गायकै हुने जस्तो रहेछ, गायकी त राम्रो रहेछ जस्तो लाग्यो।
हो हो, होइन, कोसिस गरेर पनि थिएँ, कोसिस धेरै वर्ष अगाडि मैले कोसिस गरेको थिएँ।
एकदम आभार व्यक्त गर्न चाहन्छौँ।
यो हाम्रो सिंहदरबारभित्रै गएर त्यहाँ चाहिँ अब के भन्छ, अब पास के भन्थे, त्यो एउटा ट्रायल दिनको लागि पनि म गएको थिएँ। शम्भु भन्ने हाम्रो शम्भु राईको गीत पनि मैले गरेको थिएँ। अब तर के भयो, म त्यसमा त्यो स्वरमा पास चाहिँ भइनँ। म मन चाहिँ पर्थ्यो मलाई पहिलेदेखि नै।
ए
नारायण गोपालका गीतहरू म धेरै गाउँथेँ
मिठो रहेछ। जे भए पनि हामी सामान्य मान्छे, सामान्य स्वर हुनेहरूभन्दा हजुरको स्वरमा चाहिँ पृथकता देखेँ मैले। अब एउटा रचना सुन्छौँ,
अलिकति। हजुर हुन्छ,
जानुकाजी।
हुन्छ चलन सर, मैले दाजुसँग अनुमति लिएँ। यो दिक्पाल छन्दमा रहेको छ। दाजुका 200 श्लोक, दिक्पाल छन्दका 200 श्लोक कविता आएका थिए, जसमा मैले 141 श्लोकदेखि 145 श्लोक लिएको छु। यहाँ एकदमै मिठो कविता छ, यो पनि म वाचन गर्छु।
हस्।
हस्।
दिक्पाल छन्द श्लोक मबाट। उड्दा कतै म आमा चङ्गा समान हौ, ठाडो गरेर माथा निलो आकाश छौ। बस्दा कहीँ म आमा धीमन्त तुल्य हौ, सम्मान गर्न हिँड्दा श्रीमन्त तुल्य हो। फालु कुनीति सारा पालु सुनीति सारा, फालु कुनीति सारा पालु सुनीति सारा, हो म कल्पनाको जाज्वल्यमान तारा, चाँडै उठेर आमा सम्झु म देवलाई, फर्केर पूर्व सोझै ढोगु म सूर्यलाई। आशौच शुद्धि सारा सिद्ध्या उदयमा चुस्त, बन्दै दुरुस्त आमा पूजा गरौँ म कुस्ता, पूजा सकेर केही व्यायाम गर्न थालु, सत्कार्य निम्ति मेरा यी हात पाउ चालु। देखु म शब्द केही, लेखु म पंक्ति केही, देखु म शब्द केही, लेखु म पंक्ति केही, छेकु म अर्थ केही, पोखु म भाव केही, श्रद्धामा गर्न पाऊ सम्पूर्ण पूज्य नारी, माता कतै लडेमा देऊ समात्न नारी। यी हातले म माता पाऊ उखेल्न खिर्रो, यी हातले म माता पाऊ उखेल्न खिर्रो, त्यो ठाउँमा म रोपु बेर्ना लगेर बिर्रो, खेती गरी झुलाऊ सर्लक्क धान बाला, बेचेर धान केही, बेचेर धान केही लाऊ सुवर्णमाला, बेचेर धान केही लाऊ सुवर्णबाला। धन्यवाद।
एकदमै मिठो,
एकदमै
हार्दिक आभार। लामो सुवर्ण बाला माला,
हजुर हजुर।
एकपटक बाला उच्चारण गर्नुभयो, एकपटक माला उच्चारण गर्नुभयो। छन चाहिँ के छ यो चाहिँ मैले पुनः सोधिहालेँ।
यसमा बाला सुवर्ण बाला नै रहेछ। मैले माला भने माला भन्दा पनि छन्द चाहिँ बिग्रिँदैन कि जस्तो पनि लाग्यो।
बिग्रिँदैन, तर मिल्न पनि दुईवटै मिल्छ, त्यो जुन राखे पनि राम्रै हुन्छ।
हजुर, एकदमै मिठो रहेछ।
मिठो छ जानुकाजीलाई। अब एउटा सुझाव दिन्छु म जानुकाजीलाई, एउटा हार्मोनियम पनि किन्नु पर्यो र दिदी दिपाजीको जस्तै गर्नु पर्यो।
छ दाजु, मेरो हार्मोनियम छ, अलि पर्फेक्ट चाहिँ भइसकेको छुइनँ।
ए ए ए बजाउन पनि जानियो भने त बडा मिठो छ।
उहाँले प्रयास गरिराख्नु
ल, यो अहिले आफूले वाचन गरिएको जुन 15-20 लाइन छ यो दिक्पाल छन्दमा, यसमा चाहिँ मैले कृषकहरूलाई सम्झिएको छु, सबै कृषकहरूलाई सम्झेको छु।
हामीले हवस्,
म पनि त्यही पृष्ठभूमिबाटै उठेर आएको मान्छे हुँ। सानो छँदाखेरि मैले अब खेतमा जाने, आली कान्ला गर्ने, बुबा सँगसँगै काम गर्ने गरेको देखिसकेपछि हाम्रा गाउँमा एकजना भद्र भलाद्मी हुनुहुन्थ्यो, दैवज्ञराज न्यौपानेजीकै दाजु हुनुहुन्थ्यो जयप्रसाद न्यौपाने। उहाँले बाटामा हिँड्दै गर्दा के भन्नुहुन्थ्यो भने, ल कान्छा, अब तँलाई तेरो जेठो छोराले पालो दिने भएछ भन्नुभएको थियो। र त्यो भनाइले म अत्यन्तै उत्प्रेरित पनि भएको थिएँ क्या। अनि त्यही कृषि त्यो क्षेत्रबाट चाहिँ त्यही जगबाट उठेको हुनाले कृषकहरूलाई सम्झिँदै सम्झिँदै मैले यो कविता कल्पना गरेको हुँ। म भन्ने मैले 200 श्लोकी म भनेर त लेखेँ, तर यो 200 श्लोकी मलाई म पछि नाउँ परिवर्तन गरेर यसलाई महाकाव्यकै रूप दिने क्रममा चाहिँ छु। त्यो सोच मैले बनाइराखेको छु। यो 200 श्लोक भइगयो, अरू हजार श्लोकहरू र अथवा 1200 श्लोक जति थपे मैले भनेदेखि विभिन्न छन्दमा 1200 श्लोक जति थपे भनेदेखि 1400 हुन्छ र शीर्षक चाहिँ म नै हुन्छ। म महाकाव्य निकाल्ने नै छु म। त्यस अर्थमा पनि मैले यो 200 हो।
हार्दिक शुभकामना हजुरलाई, अग्रिम शुभकामना। अब एउटा पुनः अर्को रचना सुन्छौँ। रचना अलिक कम सुन्यौँ कि जस्तो लागिरहेको छ
हो हो, सही हो। ल सुरु गरौँ। थाक्या त छैन नि घाँटी जानुकाजीको?
होइन होइन, छैन दाजु, छैन, त्यस्तो केही समस्या छैन। मैले भुजङ्ग छन्दमा रहेको एउटा रचना मैले यतिखेर मसँग छ, गाउँ गाउँ, यो पनि अत्यन्तै मिठो रहेको छ।
मलाई।
म सोही रचनाको वाचन यहाँसँग अनुमति मागे।
हजुर हस्। असन्तुष्टजी, हामीले अनुमति दिनु पर्यो नि त जानुकाजीलाई।
मैले त सुन्छौँ भनिसकेँ, सुन्न यति आतुर भइसकेको छु। हजुरले अनुमति दिनुभयो, अब चाहिँ गर्नुहुन्छ होला।
हस्।
हजुर हुन्छ, हस्। भुजङ्ग प्रयात छन्द गाउँ गाउँ।
गाउँ गाउँ।
कहाँ मिल्छ यो स्वर्ग झैँ दिव्य ठाउँ, कहाँ मिल्छ यो स्वर्ग झैँ दिव्य ठाउँ, छ नेपाल उस्तै सुधा तुल्य नाउँ, छ नेपाल उस्तै सुधा तुल्य नाउँ, सबै पुष्प जस्ता फक्रिदाका, अझै अप्सरा तुल्य छन् शान्त गाउँ, अझै अप्सरा तुल्य छन् शान्त गाउँ। म पन्छी हुँ यो देशको सौम्य निडा, म पन्छी हुँ यो देशको सौम्य निडा, टिपी टप्प चारो म फर्केर आऊ, टिपी टप्प चारो म फर्केर आऊ। यहाँ खै जडी छन् बिना यो दमाहा, यहाँ खै जडी छन् बिना यो दमाहा। म गन्धर्वले बाँसुरी दिव्य गाउँ, म गन्धर्वले बाँसुरी दिव्य गाउँ। म पाल्ने छु गाई बनाएर गोठा, म पाल्ने छु गाई बनाएर गोठा। उसै ताका बाछो कुनै एक दाउ, उसै ताका बाछो कुनै एक दाउ। कुलो चट्ट काटु र बाँधेर बाँध, कुलो चट्ट काटु र बाँधेर बाँध। अहोरात्र पानी सबै थुन्न जाउँ, अहोरात्र पानी सबै थुन्न जाउँ। झरी बेसीमा झट्ट रोपु म बेर्ना, झरी बेसीमा झट्ट रोपु म बेर्ना। जसै साँझ पर्ला उकालो म धाउँ, जसै साँझ पर्ला उकालो म धाउँ। नरोपु यहाँ सा लसल्ला विदेशी, नरोपु यहाँ सा लसल्ला विदेशी। म आफ्नै बुताको बुटो मात्र खाउँ, म आफ्नै बुताको बुटो मात्र खाउँ। बनोस् देश लैनु सुधा कामधेनु, बनोस् देश लैनु सुधो कामधेनु। म आ गरी हर सको लक्ष्य बाउ, म आ गरी हर सको लक्ष्य बाउ बाउ। म काडेर बाता सँगै खास चोया, म काडेर बाता सँगै खास चोया। धुरीमा चढी स्निग्ध छानामा छाउ, धुरीमा चढी स्निग्धमा छाना छाउ। छ सेतो हिमाली लगाऊ म दौरा, छ सेतो हिमाली लगाऊ म दौरा। सियाएर राम्रो जुवारी मलाऊ, सियाएर राम्रो जुवारी मलाऊ। म खेलु कबड्डी सधैँ मुसिची, म खेलु कबड्डी सधैँ मुसिची। म बाँचु यसैमा यही मर्न पाऊ, म बाँचु यसैमा यही मर्न पाऊ, म बाँचु यसैमा यही मर्न पाऊ। हार्दिक आभार प्रकट गरे दाजु, यति मिठो यति मिठो रचना वाचन गर्ने अवसर दिलाइदिनु भयो। जलनजीलाई पनि एकदमै आभार प्रकट गर्दछु, उहाँले मलाई सम्झिनु भयो।
अब
अब
मैले जानुकाजीलाई
मलाई मात्रै आभार प्रकट गरेको भएन, यति मिठो आवाज भरेर कति मिठो स्थिति राम्रो आनन्द दिलाउनु।
असन्तुष्टजीलाई र जानुकाजीलाई एकैछिन मैले रोकेँ। अहिले हाम्रो यहीँ भक्तपुरबाट स्रष्टा पनि हुनुहुन्छ, उहाँको अत्यन्तै मधुर कार्यक्रम पनि के अरे स्वर पनि छ, कार्यक्रम पनि सञ्चालन गर्नुहुन्छ। सविता बरालज्यूलाई पनि असन्तुष्ट जलनजीले केही भनौँ, मैले चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिएँ, उहाँले प्रतिक्रिया दिँदै हुनुहुन्छ हेरेर।
मैले उहाँको कमेन्ट अगाडि
सविता बरालज्यू।
सारेर सबै धेरै जसोले यस्तै किसिमका कमेन्टहरू गर्नुभएको छ।
हजुर
उहाँले सविता बरालज्यूले के भन्नुहुन्छ भन्दा सबै छन्दमा उत्तिकै बग्न सक्ने कवि तथा वाचकको दिव्य संयोगले आजको कार्यक्रम स्वादिलो बन्यो भन्नुहुन्छ।
हजुर
उहाँको कमेन्टले चाहिँ सबैको कमेन्टलाई प्रतिनिधित्व गरेको हुनाले मैले उहाँको कमेन्ट अगाडि सारेको हुँ।
हजुर,
उसो त धेरै जसो सबै जसोले यहाँ हेरिराख्नु भएको छ हामीलाई, सबैले चाहिँ कार्यक्रम मन पराइदिनु भएको छ र वाहवाही पाउनु गर्नुभएको छ।
होइन होइन, असन्तुष्टजी, एकचोटि जतिजना महानुभावहरू हुनुहुन्छ उहाँहरूको पनि एकचोटि उहाँहरूलाई पनि नमस्ते भनिदिउँ न, हामी सबैको तर्फबाट नाउँ लिएर एकचोटि उहाँहरूलाई सम्मान गरौँ त।
सबैप्रति हार्दिक आभार व्यक्त।
नमस्ते भन्नु पनि ठुलो श्रद्धा हो।
यस्तो हो, सबैप्रति सम्मान छ, नमन छ, सबै प्रति हामी अब हार्दिक कृतज्ञता पनि अर्पण गर्दछौँ। तर यस्तो हुन्छ, अब कार्यक्रममा धेरैजनाको उपस्थिति भएको छ, सुरुदेखि अन्त्यसम्म धेरैजनाले हेर्नुहुन्छ, सबैको नाम लिँदाखेरि अलिकति हामीले जति दिनुपर्ने हो यहाँहरूमा त्यो खुराक दिन नसक्ने भएको हुनाले सबैको नाम लिन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु।
हजुर, हो,
र यहाँहरूको सबैको कमेन्ट, सबैको उपस्थिति उत्तिकै उत्साहजनक छ हाम्रो लागि र उत्तिकै एकदमै सम्मान छ, सबैप्रति सम्मान छ भन्दै अब चाहिँ सरसर अर्को रचना सुन्छौँ होला, अनुमति भए।
ठिक, प्रेरणाप्रद छ।
झन्डै कार्यक्रमको अन्त्यतिर छौँ अब।
हुन्छ, गरौँ, सुरु प्रारम्भ गरौँ।
अवश्य।
हुन्छ, म आरम्भ गर्छु र जति पनि स्रष्टा सर्जकहरू जोडिनु भएको छ, कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्दछु। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर नेपाली साहित्य माया गर्नुहुने साहित्य प्रेमी मनमुटुमा कार्यक्रम पुर्याइदिनु भएको छ। अवश्य पनि म अर्को कविता वाचन गर्दैछु। कविता रहेको छ, म यहाँ खोज्दैछु, मन्दाक्रान्ता छन्दमा रहेको कविता छ, जिन्दगानी भाग 2।
हस्।
जिन्दगानी भाग 1 कविता मैले नै वाचन गरेको थिएँ। आज यो कार्यक्रममा जिन्दगानी भाग 2 कविता पनि वाचन गर्दैछु।
हो हो
यो जिन्दगानी भाग 2 कविता अञ्जना न्यौपाने दिदीले वाचन गर्नुभएको थियो।
हो हो
म सुरु गर्छु।
हो हो, हुन्छ, हस्।
ताप्दा ताप्दा पनि नसकिने घाम हो जिन्दगानी, पुज्दा पुज्दा पनि नसकिने राम हो जिन्दगानी, घुम्दा घुम्दा पनि नसकिने धाम हो जिन्दगानी, गन्दा गन्दा पनि नसकिने दाम हो जिन्दगानी, मान्दा मान्दा पनि नसकिने मान हो जिन्दगानी, तान्दा तान्दा पनि नसकिने तान हो जिन्दगानी, गुज्दा गुज्दा पनि नसकिने गान हो जिन्दगानी, बाँड्दा बाँड्दा पनि नसकिने दान हो जिन्दगानी, भुट्दा भुट्दा पनि नसकिने धान खान हो जिन्दगानी, फल्दा फल्दा पनि नसकिने धान हो जिन्दगानी, सुन्दा सुन्दा पनि नसकिने कान हो जिन्दगानी, खाँदा खाँदा पनि नसकिने नान हो जिन्दगानी, चल्दा चल्दा पनि नसकिने चाल हो जिन्दगानी, गाल्दा गाल्दा पनि नसकिने गाल हो जिन्दगानी, छान्दा छान्दा पनि नसकिने दाल हो जिन्दगानी, बेच्दा बेच्दा पनि नसकिने माल हो जिन्दगानी। अन्तिम श्लोक। बस्दा बस्दा पनि नसकिने बास हो जिन्दगानी, सोच्दा सोच्दा पनि नसकिने आश हो जिन्दगानी, बग्दा बग्दा पनि नसकिने अम्बु हो जिन्दगानी, भज्दा भज्दा पनि नसकिने शम्भु हो जिन्दगानी। भज्दा भज्दा पनि नसकिने।
भज्दा पनि नसकिने शम्भु हो जिन्दगानी। कति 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 मिठो, ठिक छ, राम्रो छ।
हस्त, धन्यवाद।
कति मिठो आवाज भन्नुभयो, कविता पनि उत्तिकै आउँथ्यो, सोच्दा सोच्दा पनि नसकिने के हो जिन्दगानी भन्नुभएको थियो। एकदमै मिठो,
मिल्या।
यति मिठो कविताहरू रच्नुहुन्छ। के के सोधौँला, कति कति कुरामा जानकारी ल्याउँला भन्दै पनि त्यो कुरा मनमा हुँदा हुँदै पनि आजको कार्यक्रमको निर्धारित समय झन्डै सकिसकेछ। अब हामी झन्डै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
आजको कार्यक्रम एकदमै सुन्दर बनेको छ यहाँको उपस्थितिले गर्दाखेरि र सबभन्दा त रचनाले गर्दाखेरि।
हजुर,
रचना एकदमै उत्कृष्ट, एक रचनामा एकदमै सबै रचनामा फेरि आवाज भरेर झनै उत्कृष्ट बनाइदिनु भएको छ। जब जति लेखनमा थियो त्योभन्दा झनै प्लस पोइन्ट भएको छ वाचनले गर्दाखेरि। यस अर्थमा पनि आजको कार्यक्रम एकदमै राम्रो भएको छ।
वाचनले हो।
अब झन्डै कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै एउटा रचना सुन्छौँ, त्यसपछि हामी बिदा हौँला। फेरि रचना सुनाउनु अनुरोध गरेँ जानुका म्यामलाई।
ए हुन्छ, हस् हुन्छ, ठिक छ।
कुराकानी अब हामी झन्डै अन्त्यतिर भएको हुनाले धेरै गर्न सकेनौँ।
हुन्छ सर, यो अन्तिम रचना त दाजुका धेरै छन्, मैले अरू पनि रचनाहरू।
आजको लागि, आजको बसाइको लागि अन्तिम भन्नुपर्छ।
हजुर हजुर, एकदमै। नेपालको काखमा, यो पनि सादुलो विक्रीडित छन्दमा रहेको छ। यो पनि एकदम सुन्दर रचना छ, म सोही रचनाको वाचन गर्दैछु।
हस्।
माटोले खन जोत गर्न नहुने पाल्सी कुरा भन्छ र, हो नहार युवा पलायन हुँदा खन्ती स्वयं खन्छ र। छी छी भन्नु हुँदैन गुन्द्रुक ढिँडो नभो पचोस् अन्नको, आफ्नो देश भुली प्रवासित हुँदा के औचित्य के जन्मको। आफ्नो देश भुली प्रवासित हुँदा औचित्य के जन्मको। प्यारो राष्ट्र उठाउने विधिहरू छन् वस्तु सन्देशमा, पानी पत्थर बालुवा खनिज के छैनन् र यो देशमा। लाग्छौ खै किन हो कतार दुबई गर्मी हुने खाडीमा, हाँडीमा मुरली मकै भुटौ खाऊ, हाँडीमा मुरली मकै नित भुटौ खाऊ बसिराडीमा। हो यो वीर भनी सरक्क पहिलो दर्जा त्यहाँ दिन्छ र, पर्दा विघ्न अनेक सङ्कट कुनै कर्जा कहाँ दिन्छ र। के आनन्द विशेष भेट्छ मनले भिक्षा लिने लाखमा, के आनन्द विशेष भेट्छ मनले भिक्षा लिने लाखमा। सुत्ना साथ निदा, सुत्ना साथ निदा उछौ शिशु बनी नेपालको काखमा। माता रुग्ण पिता बलिन्द्र गहका छोडेर जान्छौ कहाँ, हो औ पारसिक बाल वृद्ध बनिता के गर्न सक्छन् यहाँ। रोपौँ सूक्ष्म बुटो विकास पथमा त्यागौँ विदेशी ठुटो, हाम्रो देश बनिन्छ भव्य अलका बोकौ बिहानै कुटो। हाम्रो देश बनिन्छ भव्य अलका बोकौ बिहानै कुटो। अन्तिम श्लोक।
गर्दा युद्ध डटेर बेस सुनको लङ्का जिते रामले, तान्यो भूपति बन्न भावुक बनी आफ्नै धराधामले। राजा राम बनेर सोध्छ जसले त्यो सोच नै धन्य हो। लक्का देश बनाउने झिलिमिली सङ्घर्ष सौजन्य हो। लक्का देश बनाउने झिलिमिली सङ्घर्ष सौजन्य हो। धन्यवाद।
ठिक छ, राम्रो, ठिक।
एकदमै हामी परदेशीहरूलाई चाहिँ चसक्क भिज्ने खालले लेख्नु भएको रहेछ पक्कै पनि होइन। अब कतिपय त हाम्रा बाध्यताहरू छँदैछन्। अब त्यसमा अब अर्को शीर्षकमा बाध्यता पनि लेख्नु होला, बाध्यताको रचना पनि लेख्नुभयो भने हाम्रो घाउमा मलमपट्टि हुने थियो।
ए ठिक छ, लाग्छ। हो हो
प्रायः जसो ले रचनाहरू म आफैले पनि यहीँ बस्दाखेरि पनि केही रचना गर्नु पर्दाखेरि नेपालको बारेमा वर्णन गर्दै त्यहीँ धेरै केही छ भन्ने खालको लेख्छु।
हो
एउटा यो लेख्नै त्यो आइहाल्ने रहेछ आफू यहाँ बसे पनि कि त्यस्तो लेख्छु।
हो हो
अब तपाईँहरू त झन् त्यहीँ बसेर एउटा अध्यापन गराइराख्नु भएको छ, विद्यार्थीहरूलाई एउटा शिक्षा भरिरहनु भएको छ, एकदमै उल्लेखनीय भूमिका छ हजुरलाई चाहिँ, हजुरमा चाहिँ हजुरको एउटा विद्या, हजुर एकजना अनुभव हजुरबाट सिक्ने चाहिँ हजारौँ निस्किसक्यो होला न अहिलेसम्म, कति वर्षको यो अन्तराल 48 सालबाट भन्नुभएको छ।
हो हो भए, थुप्रै थुप्रै हुनुभयो नि, थुप्रै हुनुभयो।
अध्यापन झन्डै 30 वर्षको यो पिरियडमा त कति अगाडि।
एकचोटि असन्तुष्टजी, जति पनि यहाँ अहिले कमेन्ट गर्नुहुने महानुभावहरू हुन्छ, टिप्पणी गर्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मेरो तर्फबाट मैले नमन भने, तपाईँले पनि गर्नुहोला, जानुकाजीले पनि गर्नुहोला, सम्मान श्रद्धा।
अवश्य अवश्य पनि। यहाँनिर एउटा अब उहाँ सविता बरालज्यूकै र त्यो टिप्पणी थियो र मैले पनि यो सोधुला भन्दा भन्दै अलिकति हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
यस अर्थमा पनि फेरि धेरै लामो कुरा हुन्छ कि भन्ने हिसाबले मैले उठाएको थिएन। यति धेरै रचनाहरू, यति धेरै रचना हो, यति धेरै रचनाहरू गर्नुहुन्छ।
के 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 भन्दै हुनुहुन्थ्यो सविताजीले, के भन्दै हुनुहुन्थ्यो भर्खरै?
अब हुन त अब किताब सङ्ग्रह निकाल्नु नै रचना कोर्नुको अन्तिम ऊ त होइन, तर पनि त्यो सङ्ग्रह निकाल्दाखेरि रचनाहरूले स्थायित्व पाउने भएको हुनाले सङ्ग्रह निकाल्नु भयो भने हामी जस्ता पाठकहरू र तमाम पाठकहरूले पढ्न पाउने थिए।
ए ए ए
हजुरका शब्दहरू धेरै माझ पुग्ने एउटा अवस्था पनि मिल्ने थियो।
ए
हुन त अहिले सामाजिक सञ्जालले अलिकति सहज बनाएको त छ। यो चाहिँ हामीले चाँडै हेर्न पाऊँ, पढ्न पाऊँ, यो कामना गऱ्यौँ र
आएको छ। ए ए ठिक छ, ठिक छ। अब होइन, यो आशयलाई मैले बुझेको छु, सविताजीको पनि आशयहरू बुझेको छु। कृति त म निकाल्छु, अलिकति समय लाग्ला, कृतितिर म उन्मुख भइसकेको छु।
एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्दै अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो यहाँलाई? कुनै कुराहरू सोधिएको भए हुन्थ्यो होला भन्ने खालको कुराहरू छ भने पनि भन्न सक्नुहुन्छ र जाँदा जाँदै हामीलाई हेरेर साथी दिनुहुने र पछि पनि हेर्नुहोला कतिपयले, सबैमाझ तपाईँको तर्फबाट केही प्रेरणाका अथवा केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ दाजु।
हजुर, होइन यस्तो छ, अब के भने हामी यो कलमजीवीहरूको एकोहोरो बानी हुन्छ होइन। यो अहिले पनि म कतिपय 3-4वटा शीर्षकहरू दिमागमा राखेर कुन छन्दमा लेखौँ भनेर यतापट्टि सोचिराखेको छु, त्यतापट्टिको भन्दा पनि यतापट्टि चाहिँ ध्यान छ क्या मलाई अहिले बढी। त्यसो हुनाले त्यस्तो हुँदो रहेछ, यो नसा एक किसिमको लाग्दो रहेछ, यो राम्रो हो या नराम्रो हो म जान्दिनँ, तर जतिजना महानुभावहरूले अहिलेसम्म मेरा कविताहरू सुन्नुभएको छ, मलाई देख्नु पनि भएको छ, कतिजनाले सुन्नुभएको छ, पढ्नु भएको छ। अब कतिपय चाहिँ अब श्रोताहरूको दिमागले सोचे अनुसारका पनि नलेख्या हुन सक्छौँ हामीले, उहाँहरूले ठ्याक्कै अनुभव गरिरहेका कुराहरूलाई पनि लेख्न सकेका हुन सक्छौँ। अब लेख्ने तरिका हो, यो छन्दको तरिका हो। यहाँ अब कति कसलाई अन्याय भयो कसलाई अन्याय भयो हामी त्यति जान्दैनौँ, बगिरहने हौँ हामी। खोलामा कहिलेकाहीँ अब बाढी पनि आउँछ, फुल पनि बग्छ, कोइलाहरू पनि बग्छन्। आदरणीय पाठकज्यूहरूले, आदरणीय श्रोताज्यूहरूले र वाचकज्यूहरूले पनि राम्रा फुलहरू चाहिँ लिइदिनु होला। त्यहाँ बगिरहेका कोइला छन् भने ती कोइलाहरूलाई नहेरिदिनु होला, पन्साइदिनु होला भन्ने म चाहिँ हार्दिक अपिल गर्दछु। मेरो यति हो अनुरोध।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जानुकाजी उपस्थित भएर एकदमै मिठो गला भर्नुभयो। अर्जुन दाजुको कविताहरूमा मिठो गला भर्नुभएकोमा यहाँप्रति हार्दिक नमन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त त्यसै पनि साधना साहित्य मञ्चको सदस्य हुनुहुन्छ। यसमा पनि अब आजको बसाइमा विशेष गरी अर्जुन दाजुको तर्फबाट आएको हुनाले चाहिँ उहाँका रचनाहरू चाहिँ वाचन गरिदिएको हुनाले पनि म आभार व्यक्त गर्दै, के छ तपाईँको आजको रचनाहरू वाचन गरिरहँदाखेरि, जस्तो प्रत्यक्ष आज त प्रत्यक्ष वाचन गर्नुभएको छ, योभन्दा पहिले त अब भिडियो अथवा रेकर्ड गरेर गर्नुभएको थियो रे होला, एकपटक बिग्रियो भने डिलिट गरेर फेरि गर्नुभएको थियो होला, त्यति यस्तो धेरै उदाहरण होला। आज चाहिँ प्रत्यक्ष गरिरहनु भएको छ र प्रत्यक्ष गर्दाखेरिको अनुभव के छ, कस्तो लाग्यो हजुरलाई?
हजुर, रचनाहरू धेरै वाचन गरेको छु मैले। लगभग यो कोरोना आइकन रचना त पहिलादेखि नै एकदम कविता मलाई मनपर्ने, रचना वाचन सानैदेखि नै म कविताहरू स्कुलमा कलेजमा पनि गर्थेँ, तर बिचमा थिएन भनौँ न। अनि यो कोरोना आइकन अग्रज दिदीहरूले वाचन गरेको देखेपछि रहर लागेर आयो र वाचन गर्न थालेँ र वाचन गर्दा गर्दै आफूलाई धेरै परिचित गराउन सफल भएको छु। धेरैजनाले चिन्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ, त्यसको लागि सम्पूर्णलाई आभार प्रकट गर्छु। प्रत्यक्ष वाचन गर्दा चाहिँ झनै रमाइलो लाग्यो मलाई। त्यो क्यामेरामा बस्नुपर्ने, फेरि बिग्रिन्छ, फेरि डिलिट गरौँ, फेरि बनाउँदाखेरि यहाँ त अब यहाँ पनि बिग्रिन्छ, ठाउँ ठाउँमा नबिग्रेको होइन, तर प्रत्यक्ष वाचन गर्दा झनै रमाइलो हुँदो रहेछ। लाइभमा पनि वाचन गर्दा पनि मलाई प्रत्यक्ष नै एकदमै राम्रो लाग्यो। अनि हामीले वाचन गर्दा अरू बेला पनि रमाइलो त रमाइलो हुन्छ रचना वाचन गर्न। र विशेष गरी आज वरिष्ठ स्रष्टा अर्जुन कुमार न्यौपाने दाजुलाई उपस्थित गराएर आदरणीय हाम्रा सन्तुष्ट जलनजी कार्यक्रमका अध्यक्ष यो अवसर दिलाउनु भएकोमा यहाँप्रति विशेष हार्दिक हार्दिक आभार प्रकट गर्दछु। एकदमै खुसी लागेको छ यहाँका अमूल्य रचनाहरू वाचन गर्न पाएँ, साह्रै उत्कृष्ट उत्कृष्ट। उहाँका त हरेक पटक दिनमा 10-12 वटा फुटकर रचनाहरू आउँछन् होला, जताततै जेमा पनि घर दैलो कुटो कोदालो हरेक कुरालाई कविता, सबै कविता मात्रै देख्नुहुन्छ, कविता मात्रै बगेका हुन्छन्। एकदमै राम्रो लाग्छ, मिठो लाग्छ। र यो अवसर दिलाइदिनु भएकोमा जलन सरप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्दछु। र जति पनि स्रष्टाहरूले यहाँ निहाल्दै हुनुहुन्छ, स्रष्टा सर्जक आउनु भएको छ, हामीले सबैजनाले देखेका छैनौँ। सविता बरालज्यूले कमेन्ट गर्दै हुनुहुन्थ्यो, मिठो कमेन्ट थियो। त्यसै गरी मैले अञ्जना न्यौपाने दिदीलाई पनि देखेको थिएँ। उहाँहरू र जति उपस्थित भएर कार्यक्रमलाई सेयर गरिदिनु भएको छ, मिठा मिठा प्रतिक्रिया दिनुभएको छ, यहाँहरू सम्पूर्णप्रति पनि हार्दिक हार्दिक आभार प्रकट गर्दछु। कार्यक्रमलाई सुन्दर बनाइदिनु भएको छ, समस्तप्रति हार्दिक आभार।
पक्कै पनि साधना,
अनि अहिले भर्खर मैले दुष्यन्त भट्टराईज्यू विदेशमा बस्नुहुन्छ, दुष्यन्त भट्टराईज्यूले भर्खरै कवितात्मक टिप्पणी गर्नुभएको थियो, उहाँलाई पनि म हार्दिक हार्दिक नमन गर्दछु।
मैले हजुरले भनिसकेको थिएँ, मैले उहाँको कमेन्ट पुनः अगाडि राखेको छु।
हो
उहाँले भन्नुहुन्छ, प्यारा हे कवि गोगने, हृदयले सम्मान गर्दछु म, पढ्दै सिक्छु सधैँ सधैँ सुकविता, बस्योस्
हो
अझै
अझै दर्शन।
हो
यसरी
होइन, उहाँलाई हार्दिक हार्दिक धन्यवाद। सशक्त कविता लेख्नुहुन्छ उहाँ पनि, मिठो लाग्छ, म पढ्छु सबै कविता उहाँका। अब के छ हाम्रो समय, अब हाम्रो समय सकिन लाग्यो हो।
अतिथिसँगको भलाकुसारीले अत्यन्तै भन्नुभएको छ। हजुर, हामी अहिले 1 घन्टा 18 मिनटमा चल्दैछौँ। यस अर्थमा पनि हामी 1 घन्टासम्म कुराकानी गर्थ्यौँ। आज एकदमै रोचक भएको हुनाले पनि अलिकति बढी गए पनि जाओस् भन्ने हिसाबले हामी कुरा गरिरहेका छौँ। अब चाहिँ अन्तिम चरणमा छौँ।
ए
यदि भन्नै पर्ने अथवा सुनाउनै पर्ने कुनै रचना अथवा भन्नै पर्ने कुनै कुरा छ भने अन्त्यमा चाहिँ एउटा भन्न सक्नुहुन्छ।
ठिक, होइन, त्यस्तो खासै त्यस्तो केही छैन। अब यहाँ लेखेर मैले कतिपय त राखेको पनि छैन, लेखे जति कविता सबै मैले आफैले पाण्डुलिपि त्यसरी लेखेर राखेको छैन।
ठिकै छ, त्यस्तो केही छैन भने
ल ठिकै छ, यतिमै बिट मारौँ।
हुन्छ, यति नै बिच मारौँ।
हुन्छ।
अवश्य पनि यति बेलासम्म हेर्नुभयो, सबै सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साधना साहित्य मञ्चको कार्यक्रम चिनारी एउटा यस्तो पृथक कार्यक्रम हो जसमा चाहिँ स्रष्टाको परिचय जसरी खुल्छ हामीले त्यसरी परिचय खुलाउने प्रयास गर्छौँ र आजको बसाइमा पनि हामीले मैले त्यसै गरेँ होला भन्ने अपेक्षा लिएको छु। यहाँहरूको सल्लाह सुझाव कार्यक्रम सकिएपछि पनि दिन सक्नुहुनेछ मलाई र साधना साहित्य मञ्च परिवारलाई। सल्लाह सुझावको खाँचो छ, यहाँहरूको सल्लाह सुझाव अवश्य पनि हुनेछ। हामीले दैनिक रूपमा हरेक किसिमका कार्यक्रमहरू ल्याइरहेका छौँ। सबै कार्यक्रमहरू निहाल्नुहुन्छ र सबै कार्यक्रमहरूमा के कस्तो लाग्छ टिप्पणी गरिदिनु होला भन्ने अनुरोध गर्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष गरी साधना साहित्य मञ्चका केन्द्रीय समितिमा रहनुभएका सबै सबै संस्थागत साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र उपस्थित हुनुहुने र भइरहनुभएका र पछि पनि कार्यक्रम हेर्नुहोला, सेयर गर्नुहोला, सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष त।